15 रुपियाँको हो यो खाजा, 3 दिनदेखि चिउरै चिउरा रहेछ हो।
तपाईँ अध्यक्ष हो?
यो स्कुलको अध्यक्ष खोइ
स्कुल अध्यक्ष काठमाडौँ जानुभएको।
वडा चाहिँ यहाँ आउनुहोस् त,
ए पानी पानी पानी।
तपाईँको आडमा वडा छ सर। यो खाजालाई, यो पोल्टाको यो चिउरालाई 15 रुपियाँ पर्छ, यसलाई 15 रुपियाँ पर्छ। हामी बिहान हेरेर आएको ठाउँमा कसरी गरेको ठाउँमा सर चना अन्डा पाकेको छ, यसलाई 15 रुपियाँ पर्छ। हिजो पनि यही खाखा केटाकेटीले, अस्ति पनि यही खाखा। चेपाङ बच्चाको पौष्टिक आहारमा पनि भ्रष्टाचार गर्ने कसले हो यो गरे? को हो व्यवस्थापन समितिको अध्यक्ष? म त जानेवाला छैन, आज यहाँ बस्छु, भोलि उपराष्ट्रपतिलाई भोट हाल्न नि बरु नगइरहँला। यो अति होइन, मेरो पेटमा तेजाब हाल्दै जस्तो भयो यो चिज देखेर। जसलाई पौष्टिक तत्त्व चाहिएको छ, जसका लागि चाहिएको हो क्या यो 15 रुपियाँ पर्छ। यो एक फाँक चिउरालाई यतिलाई यो चिउरा भिजेर 15 रुपियाँ पर्छ हो पर्छ भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, यहाँ अनुगमन कसले गर्ने? वडा जिल्ला करा होइन, मैले यहाँ सम्बन्धित मान्छेहरूलाई करा, सरकारवालाहरूलाई भने पर्छ पर्छ। सचिवज्यू आउनुहोस्, यसलाई 15 रुपियाँ पर्छ, यो बाबुको यो खाजालाई नुन पनि छैन, पर्छ, यसलाई 15 रुपियाँ पर्छ, मलाई भनिदिनुहोस्।
टिचरहरू अरू अरू कहाँ हुनुहुन्छ टिचरहरू?
कतिजना छन्? 400 जना छन्।
3 दिन लगातार एउटै खाजा छ, यही नै हो।
टिचरहरू सबैलाई
हिजो पनि यही चिउरा र भुजा छ, अस्ति पनि यही चिउरा र भुजा छ, निपर्सी अस्ति पनि कहिलेकाहीँ चाउलो दिने गरेको छ, कहिलेकाहीँ त्यही पनि।
कहिले जाउल दिन्छ, कहिले बिस्कुट पनि दिन्छ, कहिले चाउचाउ पकाएर पनि दिने गरे
सर 15 रुपियाँको खाजाले यो केटाकेटीको पेट भरि नै बनाएर दिँदाखेरि सबै स्कुलमा म गएको छु, पुर्याएका छन् क्या सर, पुग्छ क्या सर। अरू स्कुल नै त गएको छु म, यो स्कुलमा पहिलोचोटि आयो र मैले सरकारी स्कुलको अन्तको चारो देखेको छैन र, होइन अन्तको चारो देखेर हो नि त सर, मैले अन्तको चारो देखेर आएको छु क्या।
गर्नुभयो होला।
मैले सरकारी स्कुल यही गुणस्तर सुधारको लागि यो म सरसँग मेरो आग्रह पूर्वाग्रह के छ न, मैले सरसँग कुरै होइन, यो भनेको यो मानवता नै नभएको कुरा हो कि।
जसले व्यवस्थापन गरेको छ उसमा मानवता हराएको,
यो बाबुको पेटको चारो काट्नु भनेको त अपराध के लाग्छ?
त्योभन्दा
त्यहाँभन्दा अपराध के लाग्छ कसैलाई? यिनीहरूका जसलाई पौष्टिक तत्त्व चाहियो यसको चाहिँ चारो काट्नु भनेको के हो त्यहाँभन्दा अपराध हुँदैन। भोलिबाट यो खाजा हुँदैन, तपाईँहरूले यो बनाउनुहोस्, भोलिबाट यो केटाकेटीले खाजा खान पाउनुपर्छ। त्यो 15 रुपियाँ बराबरको कतिजना छन् त्यतिजना बराबरको पैसा छ यहाँ छैन। पैसा नभइकन मैले राज्यले पैसा नहालेको कुरामा म आएर अनि त्यहाँबाट आँखा अगाडि देखाएको चिजमा नबोले को बोल्ने? को बोल्ने? आएन तपाईँलाई नगरपालिकाले देखाएन, पैसा आएन भने आएन भन्नुहोस्, कहाँ हो गएर म भनिदिनुपर्छ, म गएर जात्रा लाउँछु।
नगरले त्यही हो, 15 रुपियाँ नै दिने गरे हो त।
15 रुपियाँ हो, 15 रुपियाँको खाजा होइन क्या सर? हो तपाईँले हो भन्न सक्नुहुन्छ? हो भन्नुहोस्।
त्यही 15 रुपियाँ बराबरको खाजा दिनु भने हो नगरले होइन।
हो 15 रुपियाँको हो सर यो चिउरा, 15 रुपियाँको हो सर, यो चिउरा र भुजा 15 रुपियाँको हो।
अब यो चाहिँ अलि नहोला सर होइन, तर चना अन्डा खुवाउँदाखेरि त फेरि 15 रुपियाँभन्दा बढी पनि जान्छ नि होइन।
हो त्यो भए त म यो कुरै निकाल्दिनँ नि सर। मेरो प्रभु चना र अन्डा कहाँ देख्या भयो?
सुन्नु न
त्यसमा एक दिनलाई तपाईँको किन भिजाएर राखेको चना र अन्डा यो एउटाको पेटको यतिको बनाउनको लागि 15 रुपियाँले पुग्छ? म आएर पकाइदिउँ, पुग्छ, मजाले पुग्छ।
पुग्छ, मजाले पुग्छ।
सर अब यसो गरौँ न, अबदेखि चाहिँ अब राम्रोसँग चाहिँ यो बच्चाहरूलाई अब कति आएको छ त्यति बराबरको चाहिँ
मलाई त दुःख लागेर हो सर, सर अन्यथा नलिनु होला, मलाई दुःख लाग्यो क्या।
होइन, तपाईँहरू आएर सल्लाह सुझाव दिनु होइन, यो एकदम
हरेक दिन हरेक
हिजो आएँ म उत्साहित क्या, तपाईँसँग के गरौँ के गरौँ होइन,
राम्रो कुरो अरे। केही
दिन चाहिँ अब
म यहीँ छु, यही कामनामा छु। आज एटलिस्ट यो केटाकेटीले यो 15 रुपियाँ बराबरको खाजा होइन, ल एकजनाले भनोस् यति एक फाको चिउरा र भुजाको यो केटाकेटीको त काटियो नि त आजको दिनको त, काटियो नि त आजको दिनको त। तपाईँले यहाँ आउँदाखेरि पैसा त जतिजना बराबर इन्टु 100जना छन् भने त कति आयो? 1500 आएन,
त्यही पनि त्यो खाजा आउँदा त नम्बर अफ स्टुडेन्ट टोटल क्या होला नि, यहाँ त टोटल प्रेजेन्ट त हुँदैन।
200जना छन् टोटलको आउँछ, टोटलको आउँछ।
उपस्थिति भएको दिनको आउँछ, विद्यार्थी जति उपस्थित त्यही हाजिर बुझाउने हो होइन, अनि जति दिन उपस्थित छ त्यही अनुसार आउने हो।
त्यही त उपस्थिति भएकोदेखि एभरेजमा 200जना उपस्थिति छन् भनेदेखि त 3000 3000को कति किलो चना चाहिन्छ?
चना केरो बोडीहरू त्यो राजमा भिजाउँदा त टन्नै
चना केराउ मात्रै भिजाएर राखिदिने भने तपाईँका त्यो पकाउने एउटा उ राख्नु भयो होला।
यहाँ 7 किलो चना पकायो भने भिजाएर चना मजाले
4 किलो यहाँको यहाँ आइपुग्दा कति पर्छ?
7 किलो बढी हुँदैन। 3 किलो
2 किलो चना 3 किलो केराउ पिसाएर पकायो भने चिप्लेर अलिकति भिजाइदिने भने पुग्दैन यिनीहरूलाई खाजा।
सर आज हामीहरू आउँदाखेरिमा यो देखेको होला, आज यो चिजहरू चाहिँ बाँड्दाखेरिमा आज यो चाहिँ पर्यो अचानक होइन।
त्यहाँ त प्रोटिन छ होला नि त, यो ऊ हालेको भुजा भन्दा त, यो फुको चिउरा भन्दा त।
अब हिजो पनि यही खुवाएको भन्ने कुरो थाहा भयो बच्चाहरूबाट होइन।
हिजो अस्ति भयो त्यो सुनेपछि।
अब धेरै ठिक छ, अब सरहरूले यसलाई चाहिँ सुधार चाहिँ गरेर।
टिचर पनि सबै आउनु भएन।
जति उनीहरूको चाहिँ भावना त्यो चिजलाई चाहिँ यसो चेन्ज चाहिँ गरेर अब आज यो
कतिजना टिचरहरू छन् किन? कतिजना?
टिचर हामी 8 जना छौँ सर अहिले।
भोलि अर्को
कतिजना हुनुहुन्छ आज?
8 जना।
को को हुनुहुन्छ आज?
हजुर सर। हेड सर बाहेक सबै हुनुहुन्छ।
तिनजना, तपाईँ चारजना, तपाईँ पनि पाँचजना, अरू खै?
उहाँ एकजना म्याडम, यहाँ एकजना, बिचमा
सुधार गरेर गर्नु पऱ्यो।
मेन चिज के हो भने भाइ तपाईँ नै आउनुहोस् त, तपाईँ घर कहाँ? यही हो है। तपाईँ अझ विशेष गरी है, मैले तपाईँलाई फोकस किन गरेँ भने यो तपाईँको गाउँ, तपाईँको समुदायको बच्चा छ, तपाईँ चेपाङ हुनुहुन्छ, तपाईँको समुदायको बच्चा हो, सबैलाई आफ्नो ठाउँको बढी माया लाग्छ कि पेट पोल्छ नि त होइन।
यहाँ हेर, यहाँ हेर न कता।
यो ठाउँको विकास र सुधारको लागि राजनीतिक तह र तब्काबाट माननीयज्यूको तर्फबाट के गर्नुपर्छ हामीले गरेनौँ भने हामीलाई के गर्नुपर्छ भने तपाईँ सबैले आफ्नो दायित्व पुरा गर्नु भएन भने हामी यहाँबाट आउँदै जाँदा भण्डारा माथि बसिसकेपछिको अवस्था र कान्दा पुगेपछिको अवस्था होइन, अझै त्यो
खाजा दिने पनि यसरी होइन नि त सर। थाल चाहिँ होइन, थाल थाल आधा खाना आधा पोखिरहेको छ।
कुनै प्राइभेट स्कुलको चाहिँ क्वालिटी 200 300 खाजा भयो, 300 रुपियाँ खाजा भयो, दुईवटा भुजा गरेर 300 रुपियाँ भयो।
गरिबी भनेको गरिबी जहाँ गरिब जहाँ यस्तो केटाकेटीको पेट पनि काटेर दिनुको लागि त पाप लाग्छ, पाप।
सरसफाइ मात्र तपाईँहरूले यो पानी यहीँ छ, एउटा साबुन किन्यो भने हप्ता दिन पुग्छ लगभग, 2-3 दिन पुग्छ।
भएन, 300 नि भएन यहाँ।
लगभग 30,000को त आजको पैसा हो नि।
यो हात खुट्टा धुन सिकाउनु।
अर्को कुरो सर म त्यसमा तपाईँलाई एउटा कुरो भनेको होइन, अब यहाँको बच्चाहरू स्कुल छन्ज्याल कान्दा र यहाँको तुलना अलिकति मिल्दैन, किनभनेपछि कान्दामा 24 घन्टा होस्टेल
यहाँ पनि केही छ नभए धेरैजना
कस्तो चना दाइ, चना
होइन, हाम्रो बच्चाहरू के हुन्छ यहाँ 10
100 रुपियाँ किलो चना कति छ?
चना
बजी आउँछ,
दुईजना चारजना
केराउ भिजाएर दिएको हुँदैन भनेको।
4 बजी जान्छ, होस्टेल छैन।
थोरै सङ्ख्या 20-25 जनाको सङ्ख्या भएको
स्कुलबाट बाहिर गइसकेपछि विद्यार्थी को
धेरै महँगो लाग्यो भनौँ,
15को 20
वातावरण
जति धेरै भयो त्यति
गर्दाखेरि पैसा पुग्दैन, अन्डा पनि ल्याउनु पुग्दैन, चना पनि ल्याउनु।
पाइन्छ जमाखेल जुन यहाँबाट पढेर गएको